मात्रै ठगेछ? रवि लामिछाने सत्तामा आएर ठगे हो? रवि लामिछाने जस्तो कतिजनाले ठगे, अनि रवि ल मानौ सत्तामा ठग्यो, अनि संसदीय छानबिन समिति समेत बनाएर त्यत्रो चाहिँ सबै गरेर त्यो ठगेको प्रमाणित भएन भनेर भने होइन। अनि ल ठग्यो, सहकारी त ठग्यो, अनि सङ्गठित अपराध चाहिँ केमा गर्यो? अनि त्यो अर्को चाहिँ के अरे त्यो सम्पत्ति शुद्धिकरण उसलाई चाहिँ किन लाग्यो? जो सत्तैमा गएको छैन उसलाई चाहिँ सम्पत्ति शुद्धिकरण लाग्ने, 35 वर्ष देश लुटेर खानेहरूलाई सम्पत्ति शुद्धिकरण लाउनु पर्दैन, कसलाई चाहिँ लाउनु पर्ने थियो? खरब खानेलाई चाहिँ सम्पत्ति शुद्धिकरण नलाग्ने, सत्तामै नआएर भर्खर चाहिँ के गर्छु भनेर आएको मान्छेलाई चाहिँ सम्पत्ति शुद्धिकरण लाग्ने, थाहा हुँदैन त्यसबाट
समान मुद्दाका
होइन। अपराध गर्ने सबैलाई कि बराबरी हुनु पर्यो? त्यहाँ चाहिँ उसलाई मात्र गर्न खोज्नु, अरू केही होइन, सबैलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। रवि लामिछाने जस्ता मान्छेहरू आयो भने, रवि लामिछाने आयो भने रवि लामिछाने जस्ता अरू पनि आउँछ, आउने भए र हामी चाहिँ हाम्रो यो चाहिँ लुटपाट चाहिँ बन्द हुने भयो भनेर हो। अनि भूपू प्रधानमन्त्रीज्यूले भन्नुभयो होइन, रवि लामिछानेले हाम्रो फाइल खोल्न थाल्यो अनि हामीले सत्ता चेन्ज गर्यो भने होइन, तपाईँहरू खोज्नु न होइन, भ्रष्टाचारीहरू भ्रष्टाचारको भण्डाफोर होला भनेर डराए। रवि लामिछाने चाहिँ अब खुलम खुल्ला भयो भने अरू रवि लामिछाने निस्किने भए, एउटा रवि लामिछाने निमोट्न पायो भने अरू रवि लामिछानेहरू आउने आँटै गर्दैनन्, हाम्रै रजाइ चलिरहन्छ भनेर यिनीहरूले रवि लामिछानेलाई थुनेको के भयो त? अनि उल्टो भयो। के अरे त्यो फुटबलमा चाहिँ आत्मघाती गोल हुन्छ नि, रवि लामिछाने अहिले नथुनेको भए 23 गते आउँदैन थियो। आउनु त रवि लामिछाने जस्ता देश बनाउँछु भनेर आउने मान्छेलाई चारैतिरबाट 1.5 वर्षदेखि चाहिँ सम्पूर्ण देश, सत्ता, प्रतिपक्ष, मिडिया सबै लागेर यहाँ नकोचेको भए 23 गते आउँथ्यो। लामिछानेलाई यसरी जबरजस्ती होइन थुन्नुमा पनि महत्त्वपूर्ण भूमिका छ भन्ने लाग्छ मलाई।
त्यो भाद्र 23 र 24 जुन विद्रोह भयो,
24 होइन, 24 त 23ले ल्याएको हो नि। 23 गते हाम्रा छोराछोरी नमारेको भए 24 गते आउँथ्यो?
23 जुन भयो,
आउँदैन थियो नि। 23 आयो कि 24 आयो पहिला?
23 आयो पहिला।
हो, 23 गते रगतको खोलो नबगाएको भए मेरा छोराछोरी, मेरा भतिजा भतिजी पनि गएका थिए नि त त्यहाँ, ती सबै मेरा छोराछोरी हो नि त। 23 गते नआएको भए 24 गते आउने थिएन। 24 गते नआएको भए ज्यान जोगाउन सत्तावालाहरू हेलिकप्टरमा डोरीमा झुन्डिएर भाग्नुपर्ने थिएन। त्यो चेतना अझै पनि आएको छैन।
सहकारीको पैसा हिनामिना गरे ठगे भन्ने त अहिले पनि भन्दै हुनुहुन्छ, भनेको भन्दै हुनुहुन्छ।
पैसा हिनामिना गरे त ठगे, अनि ठगे ठगे रवि लामिछाने
त्यो सम्बन्ध भनेर भेटेर यहाँ आउनु भएको छ। आज भेट्दाखेरि कस्तो पाउनुभयो, भेटघाट के थियो थोरै बताइदिनुहोस्।
त्यस्तो केही होइन। त्यो अब अहिले जुन किसिमले अर्कै माहौल नलाउनुहोस् नलाउनु, अनि जुन माहौल बनाएको छ त्यही अनुसार आयो होला भन्ने लाग्यो होला, त्यो होइन। मेरो 28 वर्ष अगाडिदेखिको हाम्रो चिन्जान हो, अनि एक किसिमले मेरो भाइ पनि हो, अर्को किसिमले मेरो साथी पनि हो, अर्को किसिमले मलाई यति ठुलो अप्ठ्यारो पर्दाखेरि उहाँले सहयोग गर्नुभएको छ, जुन जीवनभरि मैले कहिले नबिर्सिने उहाँले मलाई गुण लाउनु भएको छ। अब उहाँ यहाँ थुनिराख्नु भएको छ, अनि म पहिल्यै आउनुपर्ने के के भएर मिलेन, अनि अहिले फेरि भेटौँ भनेर आएको। फर्स्ट
जस्तो उहाँले के भन्नुभयो, के के छ उहाँको मनको गुनासो, धेरैले भनिरहनु भएको छ
होइन, गुनासो सुनासो केही छैन। रवि लामिछाने के हो भन्ने कुरो आजभन्दा 1.5 वर्ष अगाडिदेखि यो देश, सम्पूर्ण देश उसको विरुद्धमा लागेको छ। अब अनि अब उहाँको कुरा सबैलाई थाहा छ, के हो भन्ने पनि थाहा छ। तपाईँहरू दिनको 20औँजना मान्छेहरू वारिपारी गर्नुहुन्छ, अब यहीँ थाहा छ। अब मैले के भन्नुपर्छ र? रवि लामिछाने भनेको रवि लामिछाने हो, रवि लामिछाने त्यस्तै छ।
होइन, उहाँले के भन्नुभयो कि यहाँ मार्फत के सन्देश पठाउनु?
होइन, म मार्फत किन, उहाँहरूको आफ्नै पार्टी छ, नेताहरू छन्, म त एउटा सामान्य मान्छे हो। त्यस्तो केही सन्देश मैले सन्देश लिन गएको पनि होइन, अनि सन्देश दिन पनि गएको होइन, म त भेट्न गएको हो। एउटा भावनात्मक सम्बन्ध सार्न गर्न धेरै पहिलेदेखिको मेरो चिन्जान हो, अनि मलाई अप्ठ्यारो परेको बेला सघाएको पनि थियो, त्यही भएर।
जस्तो कारागार भन्ने बित्तिकै अब त्यो जाँदा मनोवैज्ञानिक रूपमा वा हुन्छ नि त्यो अलिक कमजोर खालको भइन्छ भन्ने हुन्छ, जेल भनेको जेल नै हो भनिन्छ। उहाँको अवस्था के पाउनुभयो? उहाँ जसरी बाहिर देख्दा त
होइन, जेलमा त अपराध गरेर गएको भए त अब मान्छे अब त्यो तपाईँले भने जस्तो हुन्थ्यो होला होइन, तर जसले जतिसुकै भने पनि दुनियाँलाई थाहा छ नि त। यत्रो देशै डुबाएर देशै अन्धकार पुर्याउनेहरूले एउटा देश बनाउँछु भनेर आउने एउटा नयाँ युवालाई लगेर थुनेको छ। त्यसकै कारणले मेन कारण त सायद रवि लामिछानेप्रति यो प्रतिशोधको यो विधि ठुलो आतङ्क नमचाएको भए अस्तिको घटना पनि हुँदैन थियो कि मान्छेमा। यो पनि छ क्या कुरा।
विद्रोह हो त्यो आउँदैन।
यो विद्रोह हुनुमा रवि लामिछानेलाई यसरी जबरजस्ती होइन थुन्नुमा पनि महत्त्वपूर्ण भूमिका छ भन्ने लाग्छ मलाई।
ए भाद्र 23 र 24 गते जुन विद्रोह भयो,
24 होइन, 24 त 23ले ल्याएको हो नि। 23 गते हाम्रा छोराछोरी नमारेको भए 24 गते आउँथ्यो?
23 जुन भयो,
आउँदैन थियो नि। 23 आयो कि 24 आयो पहिला?
23 आयो पहिला।
हो, 23 गते रगतको खोलो नबगाएको भए मेरा छोराछोरी, मेरा भतिजा भतिजी पनि गएका थिए नि त त्यहाँ, ती सबै मेरा छोराछोरी हुने त। हाम्रा छोराछोरीलाई गोली हानेर रगत नबगाएको भए 24 गते आउँथ्यो? आउँदैन थियो नि त। हो, यही रवि लामिछाने जस्ता देश बनाउँछु भनेर आउने मान्छेलाई चारैतिरबाट 1.5 वर्षदेखि चाहिँ सम्पूर्ण देश, सत्ता, प्रतिपक्ष, मिडिया सबै लागेर यहाँ नकोचेको भए 23 गते आउँथ्यो?
24 गते
23 गते आउन्थेन नि, 23 गते आउँथेन। सम्पूर्ण देश रवि लामिछानेको विरुद्धमा नलागेको भए 23 गते आउने थिएन। 23 गते नआएको भए 24 गते आउने थिएन। 24 गते नआएको भए ज्यान जोगाउन सत्तावालाहरू हेलिकप्टरमा डोरीमा झुन्डिएर भाग्नुपर्ने थिएन। त्यो चेतना अझै पनि आएको छैन।
सहकारीको पैसा हिनामिना गरे ठगे भन्ने त अहिले पनि भन्दै हुनुहुन्छ, भनेको भने हुनुहुन्छ।
पैसा हिनामिना गरे त ठगे, अनि ठगे रवि लामिछाने मात्रै ठगेछ? रवि लामिछाने सत्तामा आएर ठगे हो? रवि लामिछाने जस्तो कतिजनाले ठगे। अनि रवि ल मानौ सत्तामा ठग्यो, अनि संसदीय छानबिन समिति समेत बनाएर त्यत्रो चाहिँ सबै गरेर यो ठगेको प्रमाणित भएन भनेर भने होइन। अनि ल ठग्यो, सहकारी त ठग्यो, अनि सङ्गठित अपराध चाहिँ केमा गर्यो? अनि त्यो अर्को चाहिँ के अरे त्यो सम्पत्ति शुद्धिकरण उसलाई चाहिँ किन लाग्यो? जो सत्तैमा गएको छैन उसलाई चाहिँ सम्पत्ति शुद्धिकरण लाग्ने। 35 वर्ष देश लुटेर खानेहरूलाई सम्पत्ति शुद्धिकरण लाउनु पर्दैन, कसलाई चाहिँ लाउनु पर्ने थियो? खरब खानेलाई चाहिँ सम्पत्ति शुद्धिकरण नलाग्ने, सत्तामै नआएर भर्खर चाहिँ के गर्छु भनेर आएको मान्छेलाई चाहिँ सम्पत्ति शुद्धिकरण लाग्ने, थाहा हुँदैन त्यसबाट
समान मुद्दाका
होइन। अपराध गर्ने सबैलाई कि बराबरी हुनु पर्यो? त्यहाँ चाहिँ उसलाई मात्र गर्न खोज्नु, अरू केही होइन, सबैलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। रवि लामिछाने जस्ता मान्छेहरू आयो भने, रवि लामिछाने आयो भने रवि लामिछाने जस्ता अरू पनि आउँछ, आउने भए र हामी चाहिँ हाम्रो यो चाहिँ लुटपाट चाहिँ बन्द हुने भयो भनेर हो। अनि भूपू प्रधानमन्त्रीज्यूले भन्नुभयो होइन, रवि लामिछानेले हाम्रो फाइल खोल्न थाल्यो अनि हामीले सत्ता चेन्ज गऱ्यौँ भने होइन, तपाईँहरू खोज्नु न होइन। भ्रष्टाचारीहरू भ्रष्टाचारको भण्डाफोर होला भनेर डराए। रवि लामिछाने चाहिँ अब खुलम खुल्ला भयो भने अरू रवि लामिछाने निस्किने भए, एउटा रवि लामिछाने निमोट्न पायो भने अरू रवि लामिछानेहरू आउने आँटै गर्दैनन्, हाम्रै रजाइ चलिरहन्छ भनेर यिनीहरूले रवि लामिछानेलाई थुनेको के भयो त? अनि उल्टो भयो। के अरे त्यो फुटबलमा चाहिँ आत्मघाती गोल हुन्छ नि, रवि लामिछाने अहिले नथुनेको भए 23 गते आउँदैन थियो, आउनु त आउँथ्यो, अहिले नै आउँदैन
जस्तो बेलुन जति दबाए त्यति झन् अब फुल्छ अथवा पड्किन्छ भनिरहँदा रवि चलाउनु नै गल्ती भयो भन्ने यहाँको पनि ठम्म्याइ हो।
होइन। रविभन्दा इमान्दारले चलाउनु पर्थ्यो नि त, खरब खानेले। अनि अब रवि लामिछाने बाहिर सत्तैमा नआएको मान्छेलाई चाहिँ अब ल सहकारीको त्यहाँमाथि छानबिन गरेर त्यत्रो गर्दा प्रमाण नभेटेर अनेक उत्तिगरम गरेर आफै मुद्दा बनाएर, अनि तपाईँहरूलाई थाहा छ नि यो त्यस्तो गर्न मिल्थ्यो? तपाईँहरू मलाई उत्तर दिनु, उत्तर दिनु है। मैले रवि लामिछानेलाई मुद्दा लगाउनु मिल्छ मैले, तर खरब खरब खाने देश डुबाउनेहरूले रवि लामिछानेलाई मुद्दा लगाउनु मिल्छ यदि उसले नचाहिँदो गरे भए पनि? खोइ त ल ल रवि लामिछानेलाई थुनेर कतिजना सहकारीका मान्छेको पैसा फिर्ता भयो होइन? अनि अस्ति भर्खर कति 2-3 करोड खाने त्यो कताको मान्छेलाई चाहिँ उसले पैसा सबै फिर्ता गर्छु भनेपछि कति अरब हो कति गर्छु भने चाहिँ उसले छुट पायो। उसले चाहिँ कति छ, कतिको छ मुद्दा रवि लामिछानेको? 2-3 करोड कतिको होइन, 3-4 करोडको, त्यो चाहिँ उसले फिर्ता गर्छु भन्दा उसले चाहिँ छुट नपाउने किन नि? किन? उही नागरिक होइन, उही देश होइन, अरू केही होइन। रवि लामिछाने आयो भने सब लुटेराहरू चाहिँ नि अरू रवि लामिछाने आउँछन्, एउटा आयो भने अर्को अरू रवि लामिछाने, सयौँ रवि लामिछाने आउँछन्, अनि हाम्रो लुटपाट चाहिँ बन्द हुन्छ।
हामी सबै जेलमा हुन्छौँ भनेर उसलाई लगेर जेलमा राखिदिए, सकियो। अब यो कुरो यति नै हो,
जस्तो पराजुली सर, यहाँले हिजो अस्ति मात्रै एउटा हरफ गजबको लेख्नु भएको छ होइन, अहिलेको लेख्नु भएको लेटेस्ट भन्दाखेरि रवि बालेनहरू कुलमानहरू यदि नआउँदा यो हरफलाई चाहिँ भोलि जेलमा कोचिन्छन्,
एउटा हरफ होइन। म बाँचुन्जेल लेखिरहन्छु, होइन। नयाँहरू यसरी नयाँहरू यसै गरी चाहिँ अब विभाजित भएर चुनावमा जाने हो भने उनीहरू मिलिसके, हिजो देख्नु भएन, संसद पुनर्स्थापना गर्नलाई चाहिँ गइसके होइन, अस्ति भेटघाट भइसक्यो दुईटाको, अनि अब संसद पुनर्स्थापनामा गइसके।
भेटघाट पनि हुँदैछ,
अब यिनीहरू यी नयाँहरू चाहिँ अब छुट्टा छुट्टै जाने हो भने पुरानै आउँछन्। रविलाई त थुनेकै छ, अब कुलमान बालेन हर्कलाई यसै गरी ल्याएर थुन्छन् उनीहरूले, त्यति हो। अब यति अब यिनीहरूले बुझेका छन् कि छैनन् भन्ने मात्रै कुरा हो।
किन थुन्ने हामीलाई भन्ने होला नि त उहाँहरूलाई पनि, के गल्ती गरेका छौँ र हामीलाई थुन्नलाई भन्नु
गल्ती चाहिन्छ थुन्नलाई, अपराधीहरूलाई थुन्नको लागि के, अपराधीहरूले अरूलाई थुन्नको लागि के गल्ती चाहिन्छ? केही गल्ती चाहिँदैन
भनेको कुलमान बालेन अब एक ठाउँमा नआउँदा
होइन। एक ठाउँमा नआएर फेरि उनीहरू नै आउने हो भने अनि सबभन्दा पहिला कारबाहीमा पर्ने रविलाई जसै गरी थुन्ने, 10वटा मुद्दा लाउने, 5वटा 10वटा जिल्लामा डुलाउने त अब कुलमान र बालेनहरूलाई नै हो। लेखेर राख।
फेरि सबैलाई नेता बन्नु छ, सभापति बन्नु छ, पार्टीको अध्यक्ष बन्नु छ।
अब बन्नु छ भने बन्छन् नि त, जेलको कैदी बन्ने कि नेता बन्ने त अब निर्णय गर्ने बेला यही हो।
देख्नुभयो यहाँले, ए कैदी बन्ने कि नेता बन्ने,
नेता बन्ने मिल्यो भने नेता बनिन्छ, जुट्यो भने नेता बन्छन्, फुट्यो भने कैदी बन्छन्।
फुट्यो भने हतकडी लाग्यो,
ए लेखेर लाग्छ, किन लाग्दैन, किन लाग्दैन?
हतकडी लाग्छ। तर रविको नेतृत्वमाथि नै प्रश्न उठाएर छोड्ने पनि त अहिले यो चलिरहेछ नि, सन्तोष परियार, सोमना श्रेष्ठहरू।
त्यो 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 राजनीतिमा म जान्न। मेरो एउटै ऊ छ कि यी भ्रष्टहरूलाई हटाउनलाई कम्तीमा नयाँ केटाकेटीहरूले चाहिँ नयाँ सुरुवात गर्नुपर्छ, मिलेर गर्नुपर्छ। मेरो त्यो अरू अरू सानातिना झिना मसिना मेरो छैन, किनभने म जन्मेर मेरो चेतना भरिँदाखेरि पनि यो देश बन्ला भन्ठान्दै थिएँ, आज मेरो मर्ने बेला हुन लागिसक्यो। ए देश बन्ला भन्दा भन्दै मर्ने बेला भयो। मलाई केही लिनु दिनु छैन होइन। मलाई मात्र के हो भने अब यो पुरानो फोहोर फालेर कम्तीमा नयाँहरूले सत्ता लिइदियो भने अलिकति सास सजिलो सब फेर्न पाइन्थ्यो कि मर्ने बेलामा भन्ने मात्रै हो।
अब अन्तिममा जस्तो यहाँले हरफहरू मात्रै लेख्ने कि यसरी नै अब देशका लागि गर्छु भन्नेहरूलाई पनि सपोर्ट गरेर सँगसँगै हिँड्ने, राजसभामा आउने सम्भावना के छ?
अब अनि हिँड्ने भने के, हिँड्ने भने के, हिँड्ने भने ए चुनाव लड्ने भए उहिल्यै लडिन्थ्यो, स्वार्थ लुट्ने भए उहिल्यै लुटिन्थ्यो होइन।
राजसभाबाट आउने, चुनाव लड्ने, जाने, अगाडि जाने, उहिले भन्नाले कहिले?
पहिला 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 पनि त अब प्रस्तावहरू आएको थिएन होइन।
पहिला त्यो अवसर थिएन होला नि त, पहिला त तपाईँले देखेका अनुहार त नआएका होला नि त, अहिले आयो अनुहार रवि लामिछानेहरू भनेर पनि तपाईँहरूले नै भन्नु भएको छ।
अनि मैले चाहेको भए पाउँथिनँ, मैले चाहेको भए पाउँथेँ होला नि त। अहिले होइन, म नेता बन्नलाई जन्मेको होइन। म राजनीति गरेर अथवा कतैबाट केही कमाएर खानको लागि जन्मेको होइन। म कसैबाट केही लिएर आश्रित भएर बाँच्नको लागि पनि जन्मेको होइन। म आफ्नो रगत पसिना बगाएर त्यहाँसम्म आएको छु।
भनेको नेता बन्नेहरू सबै आश्रित मात्रै छन् त, मागेरै खाने मात्र छन् त त्यो
लुटेर खाने त भएन अहिलेसम्मका त।
होइन। अब आउनेहरू रवि बालेनहरू पनि मागेरै खाने भए त्यसो भए
अब आउनेहरू त त्यो त हेर्न बाँकी छ नि त।
हो, त्यही भन्न खोजे। तपाईँहरू आउने कि नआउने, तपाईँ पनि आउने कि नआउने
होइन नेता म त आउँदिनँ, म आउँदै आउँदिनँ, कहीँ आउँदिनँ। म त एक्लै हो, म लेख्ने हो, मेरो कलम छ, जसको जे क्षमता छ त्यही गर्ने हो। मसँग म राजनीति गर्ने क्षमता छैन, मैले गरेर हुने पनि होइन, मसँग त्यो क्षमता छैन।
भनेको राजसभामा आउने सम्भावना छैन।
के म राजसभामा आउनलाई यहाँ आएको भन्ठाने? म त साथी भेट्न आयो, मेरो मित्र भेट्न आएको, मेरो हितैषी भेट्न आयो। मलाई जीवनमा सबैभन्दा अप्ठ्यारो परेको, सङ्कटको परेको बेलामा सबभन्दा
के हो यो खास के आउँदैछ?
जो मान्छेले आफूले गरेको गलतलाई गलत भनेर आफूले स्वीकार्न सक्दैन भने गलतको परिणाम दिने भनेको जनता हुन् क्या।
हजुर
जनताले दिएको परिणाम हो त्यो। जनताले दिएको परिणाम भोग्नुपर्छ पार्टीले।
होइन, तर त्यति साह्रो गर्न त मिल्दैन नि त। एउटा त अराजक त अराजक भयो होइन। अब ओलीले के यो केही समय अगाडि के भन्नुभयो भने यदि कसैले एमालेलाई, चाहे राजावादी होस्, चाहे जेनजी होस्, चाहे जोसुकै होस्, यदि कसैले एमालेलाई प्रतिकार गर्छ भने फनक्क फन्केर दिए हुन्छ भनेर भन्नुभयो।
हामीलाई थाहा छ त, मर्ने बेला बुढोमा के अरे गोरु बुढो भयो भिर खोज्छ अरे, मान्छे बुढो भयो अप्ठ्यारो सुन्छ अरे।
हजुर
त्यो चाहिँ हामीले भोगेको कुरा, थाहा भएको कुरा हो क्या।
हजुर
उनी बुढो भएपछि उनलाई के बोल्ने भन्ने पनि थाहा छैन, के गर्नुपर्छ भन्ने पनि थाहा छैन भने एमालेको पिता राष्ट्रपिता भनेको छ, राष्ट्रपिता जस्तो मान्छेले जनताको अगाडि कुन सन्देश दिने, जनतालाई कसरी अगाडि लाने भन्ने नै थाहा छैन भने उनले त्यतिको बोल्नु भनेको एमाले सकिनु हो नि त। अब
होइन, तर त्यति अराजक अब एउटा जस्तै हिजो मात्रै सूर्य थापाले के भन्यो भने यदि जेनजीले जेनजीका सुदन गुरुङले भनेर आएको छ हेर्नु है। अहिलेको जुन अहिले तपाईँले भन्नुभयो 76 जनाले अहिले ज्यान गुमाएको अवस्था छ, देश अहिले विदेशीको हातमा पुगिसकेको छ भनेर यत्रो आरोप लगाइरहेका छन् होइन। विदेशी चहलपहल भयो, विदेशीले चाहिँ हस्तक्षेप गर्यो भनेर यत्रो जेनजीलाई पनि आरोप लगाइरहेको अवस्था छ र राजावादीलाई पनि यस्तो आरोप लगाइरहेको छ कि रासपा राष्ट्रिय स्वतन्त्र पार्टी र राज संस्थाका राजावादीहरूले चाहिँ देशलाई अराजक बनाए, यिनीहरूले र्याली गरे, यिनीहरूले यस्तो गरे भन्छन्।
हिजो अस्ति उनीहरूले चाहिँ के गरे त? त्यो भेडाको हुल निकालेर थियो कि भेडा चराउन लेखमा लगेको थियो हिजो अस्ति?
हजुर,
पुरै काठमाडौँ कब्जा गरेर भेडा लिएर चराउन त जुम्ला त हिँडे त होइन होला। भने राजा हो, हामीले उनीहरूको जस्तो अराजक तरिकाले कहिले पनि आन्दोलन गर्दैनौँ।
उहाँहरूले गर्दा चाहिँ राम्रो, अरूले गर्दा त्यस्तो भन्न खोजेको कि के हुनु भयो? हजुर
हामी भनेको राष्ट्र, राष्ट्रियता र जनता चाहने मान्छे हौँ, बुझ्नुभयो नि?
हजुर
हामी देश चाहन्छौँ। उनीहरू जस्तो पटक पटक प्रधानमन्त्री भएर देश लुटेर देश सकाउन चाहने मान्छे होइन हामी।
हजुर
हामीले देश बन्नु पर्यो, जनताका छोराछोरीले देशमा रोजगारी पाउनु पर्यो। विश्वमा एक नम्बरको नेपाल नै विश्वको एक नम्बरको देश होला, जो देशमा कुनै समय विश्वलाई चाहिँ नेपालले सहयोग गर्थ्यो क्या अरू देशलाई भने।
हजुर।
जब राजतन्त्र फालेर गणतन्त्र आइसकेपछि अहिले विश्वले घृणा गर्छ नेपाललाई, विश्वमा कमजोरी भएको छ नेपाल, त्यो नेपाल बनाउनु पर्छ भन्ने राजतन्त्र नराम्रो कि जुन नेपालै सघाउनु पर्छ भन्ने एमाले काङ्ग्रेस माओवादी राम्रो त? यसको उत्तर छ तपाईँहरूसँग?
तर यहाँनिर हेर्नुहोस् न, देश यस्तो अवस्थामा पुगिसक्यो, देशमा यत्रो खर्ब ऋण लागिसक्यो, लगभग 39 खर्बभन्दा माथि ऋण लागिसक्यो देशमा। अब यता त राजावादीहरू राजा चाहिन्छ, अब यो देशको लागि एउटा सेरोमनी राजा राखेर देशलाई चाहिँ राम्रोसँग सुशासन गर्नुपर्छ भनेर तपाईँहरू लागिरहनु भएको छ। अब यता माओवादी, काङ्ग्रेस, एमालेहरू एकतिरको बाटो लागिरहेका छन्। अब राजा आउँदै यदि राजा चाहिन्छ भने राजा चुनावमा जाने, पार्टी खोल्ने अनि राजा आउने भन्छन्। हेर्नुहोस् त।
चुनाव गराउने भनेका जसले चुनाव गरेर पटक पटक देश लुसिरहेका छन् उनीहरूले चुनावी भाषा ल्याउँछन्।
हजुर
जुन मान्छेले राष्ट्र बचाउन खोज्छ, राष्ट्रियता जोगाउन खोज्छ भने राजा चुनावमा जाँदैनन्।
हजुर।
कुरा ढुक्क हुनुहोस्। अहिले रामको राज्यमा रावणको चाहिँ के अरे राज्य भइरहेछ, रामको राज्यमा रावणको राज्य भइरहेछ।
होइन, रावण चाहिँ को भयो अहिले
पार्टीका नेता जुन पार्टी भइरहेछ नि रावण, एमाले माओवादी काङ्ग्रेस नै रावण हो नि त अहिले देशको।
भनिदिनुहोस् तपाईँले मुखले, को पार्टीको?
देशका आज यो अवस्थामा पुग्नु सबैभन्दा ठुलो
होइन, यत्रो ठुलो 35 वर्ष हेर्नुहोस् त, 35 वर्ष शासन गरेको व्यक्तिहरूलाई तपाईँ रावण भन्ने अहिले?
होइन हो। यही 35 वर्ष शासन गरेर देश बुझ्न नसक्ने मान्छे राजन होइन, रावण होइन। 35 वर्ष शासन गरेर जनता बुझ्न नसक्ने मान्छे रावण होइन।
तर हेर्नुहोस् न, तपाईँलाई पछिल्लो समयमा राजावादीहरूका राजाका जति पनि सांसदहरू छन् नि, यही संविधान मान्ने, यही संविधानमा टेकेर हिँड्ने, यही संविधान चाहिँ अब कानुनहरू नियम मान्ने, अनि त्यसपछि यहीँबाट तलब खाने, अनि त्यसपछि आएर यही गणतन्त्रको बेइज्जत गर्ने अनि सांसदमा जाने भन्ने कुरा आइरहेछ नि त तपाईँहरूलाई त।
देश आज यो अवस्थामा आउनु भनेको 2072 को संविधान हो, सबैभन्दा खराब संविधान नै 2072 को।
हजुर हजुर
अझै पनि यी नेताले यिनै संविधानमा टेकेर जान्छन्, जनताले यिनै संविधानमा हामी मानेर जान्छौँ भने अबको केही समयमा त देश नै रहँदैन, तपाईँ नै रहनुहुन्न। जब रातको 12 बजे चाहिँ सरकार गठन गरेर अन्तरिम सरकार चेन्ज हुन्छ नि, त्यस्तै गरी तपाईँ पनि रातको 12 बजे सुतेको अवस्थामा भोलिपल्ट बिहान उठ्दा तपाईँ आफै शरणार्थी बन्नुपर्ने संविधान हो यो।
72 भन्नुभयो। हजुर, होइन अब हजुर यो संविधान कुन चाहिँ संविधान राम्रो छ त ल भन्नुहोस् त।
2047 को संविधानमा लैजानुहोस् न।
अनि फेरि किन त 2047 को संविधान राम्रो छ भने फेरि किन संविधान चेन्ज गरे? राजाले त के गर्ने हेर्नुहोस् त, हेर्नुहोस्, राजाले त यदि जनताले राम्रो सुख पाउँछन् भने म राजगद्दी छोडिदिन्छु भनेर छोडेर गएका व्यक्ति अब फेरि अहिले चाहिँ म छोडेर जाने, अहिले चाहिँ म चाहिँ त्यही त्यही के अरे कुर्सी चाहियो मलाई त, त्यही चाहियो भनेर राजा आउन मिल्छ र?
राजालाई कुर्सी चाहिएको छैन, राजालाई जनताले नै राजाले कुर्सी खोज्नु भएको छैन।
राजाले त छोडेर गयो, अब तिमीहरू गरी खाऊ भनेर छोडिदिएको मान्छे हेर्नुहोस् त।
राजालाई नेपालको माटोले खोजिरहेको छ, नेपालको जनताले खोजिरहेको छ, नेपालको
होइन, राजा आउनै मान्नु भएको छैन, राजालाई म आउँछु भन्नु भएको छैन, उहाँ त जानु भइसक्यो।
उहाँ जसरी नआउनुपर्छ, नै आउनै पर्छ।
अब देशलाई यिनीहरूको हातमा सुम्पिदिइसकेँ, अब तपाईँहरू चाहिँ
आउनै सक्नु कहीँ भगवान् म सोध्छु तपाईँलाई, अब राजा जानुभएको भएदेखि आजसम्म राजाले नेपाल छोडेर विदेशी भ्रमणमा गएर म नेपाल फर्किन्न भनेको एउटा मात्रै प्रश्न तपाईँसँग छ?
छैन, त्यो त छैन।
राजा यो अवस्था आउँदा पनि राजा नेपाल र नेपाली जनताको पहिचान बचाउनु पर्छ, नेपाल र नेपाली जनता जोगाउनु पर्छ भनेर चाहिँ यही देश निहालेर बस्ने सिफारिस गर्नु होइन।
फेरि राजा त फेरि हेर्नु त दसैँ तिहारमा मात्रै बोल्नुहुन्छ, अरू बेला त बोल्नु नै भएन भन्छन्।
राजा त निहालेर बस्नु भएको छ, निहालेर बस्नु भएको छ।
फेरि राजाले हेर्नुहोस् त, यत्र जेनजीहरूले राजा त यति राजालाई यति बेला प्रजाको आवश्यकता भए यत्रो अहिलेको समयमा जेनजीहरूको 76 जना परिवारले त त्यहाँनिर परिवार त टुङ्गिएको अवस्था छ होइन, छोराछोरी त मरिएको अवस्था छ। अब त्यो अवस्थामा पनि राजा चाहिँ अब जेनजीहरूको घरमा गएनन्, जेनजीहरूलाई भेटेनन् भनिरहेको अवस्था छ भने अनि अहिले राजा चाहिँ किन त यस्तो कुरो?
किन जेन्जीलाई भेट्नु उनीहरूको नेता चाहिँ जेन्जीको घर घरमा गए रे।
उनीहरूले बनाएको राष्ट्रपति प्रधानमन्त्री जेनजी भेट्नु उनीहरूको घर घरमा गए रे।
अहिलेको सरकार, अहिले बनेको सरकार त गएको छ नि।
अहिलेको किन अहिलेको आन्दोलन, अस्तिको जेनजी आन्दोलन, अस्तिको गोली प्रहार गर्ने राजा थिए र राजा घर घरमा भेट्न जानु पर्ने? राजा फल्ने हिजो यिनीहरू नै होइन।
तर अहिले हेर्नुहोस् न, तपाईँले अघि भन्नुभयो जेनजीकै कुरा गऱ्यौँ, अलिकति तपाईँलाई अलिकति प्रसङ्ग बदलेँ मैले। जस्तै जेनजी 23 र 24 गतेको आन्दोलनमा यत्रो जेनजीहरूले देशमा भएको कुरीति अनि कुसंस्कार, जस्तै अब यहाँ भएका भ्रष्टाचारहरूको विरुद्धमा लड्दाखेरि 13 वर्षदेखि 28 वर्षको जेनजीहरूले यहाँ ज्यान गुमाउनु परेको छ, थाप्लामा गोली हानेका छन् यहाँनिर होइन, शिरमा ताकी ताकी गोली हानेका छन्। तिनीहरूलाई चाहिँ किन कारवाही गर्न सकेन यो सरकारले? हेर्नुहोस् त,
तपाईँले यो प्रश्न मलाई गर्नुभन्दा पनि जति बेला गोली हान्दा चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो केपी ओली, वा भाटामा गएर यो प्रश्न सोध्ने हिम्मत राखिदिनु त।
होइन त घुसपेट भयो अरे, राजावादी घुसपेट भयो, रासोपा घुसपेट भयो भन्छ।
राजावादी कसरी घुसपेट हुन्छ भने आरोप लगाएर हुन्छ।
तपाईँलाई आरोप त्यही लागेको छ त नि,
के भोलि 24 गतेको दिनमा त एमाले माओवादी काङ्ग्रेसको घर हान्दा हामी राजावादीलाई एमाले माओवादी काङ्ग्रेसको घर कहाँ थियो भने हामीलाई थाहा हुन्छ? शेरबहादुर घर कहाँ थियो मलाई थाहा छ, राजावादीलाई थाहा छ शेरबहादुर घर, केपी ओली घर कहाँ छ राजावादीलाई थाहा हुन्छ? काङ्ग्रेसको अनि माओवादीको पार्टी कार्यालय पार्टी पर्सनले घर कहाँ भनेर राजावादीलाई थाहा हुन्छ? आफ्नो कार्यकर्तालाई सोध्नु न तपाईँ नेताहरूले।
अनि आरोप त किन तपाईँहरूलाई लाग्यो त? फेरि घुसपेट तपाईँहरूलाई भयो भन्छ भनेर त
विद्यादेवी भण्डारी विद्यादेवीको घर जलाउने पनि एमालेको युवा सङ्घको केपी ओलीको पार्टीको मान्छे होइन भने उनीहरूको घर जल्यो भनेर राजावादीलाई सोधेर थाहा हुन्छ? आफ्नो कार्यकर्तालाई सोध्नु तपाईँ नेताहरूले, आफ्नो पार्टी कार्यालय किन जलायो, हाम्रो पार्टीको नेताको घर किन जलायो भनेर नेताले आफ्नो कार्यकर्तालाई सोध्नु क्या, राजावादीलाई सोध्ने होइन।
होइन, तर ट्याग चाहिँ किन तपाईँहरूलाई पट्टि लाग्यो?
हामीलाई कसरी
अहिलेको आँखाको तारो हेर्नुहोस् त, यो गणतन्त्रमा यो पार्टी एमाले काङ्ग्रेस माओवादीको आँखाको तारो त राजावादी र रासोपा छ त अहिले।
अब हुँदैन। यहाँ सुन्नु, आँखाको तारो होइन, राजावादीसँग डराउने भनेको तीन पार्टी हो। राजावादी त्यो हिम्मतवान मान्छे हो। पृथ्वीनारायण शाहले 21 वर्षमा एकीकरण गरेको चाहिँ पृथ्वीनारायण शाहको इतिहासको एकीकरण बोकेर त्यो सिद्धान्त बोकेर हिँडेको मान्छे राजावादी। एमाले र माओवादी जस्तो गिरेको छैन राजावादी। उनीहरू त हामीसँग डराउने हो। ए भाइ, सीमित एरिया कुकुरले जस्तो कब्जा गरेर सीमित एरिया कब्जा गरेर एउटा पक्नु
होइन, तपाईँले त्यो यसरी भन्नु मिल्छ र भने राजावादीहरू त अहिले पनि त अराजक देख्न कुकुर जस्तो भन्नु मिल्छ र तपाईँहरूले त?
मैले एउटा हिन्दी फिल्ममा डायलग सुनेको थिएँ क्या, एरिया त कुत्ते के होता है शेर का नहीं भन्ने।
हजुर हजुर।
कुत्तेका जस्ता एरिया तोकेर हामी पार्टीको हौँ भनेर दम गर्ने मान्छेले सडकमा आउनु सक्ने हिम्मत छैन।
ए भनेपछि अहिलेको यो एमाले काङ्ग्रेसलाई एमाले काङ्ग्रेसलाई सडकमा आउनु छैन हिम्मत?
जुधौँ न, जुध्नु मलाई जुधौँ भने अब त मैले भनेको छ त काठमाडौँ छोडेर काठमाडौँ बाहिर जाँदाको हालत देख्नु भयो होइन? बाह्र देख्नुभयो अस्ति, आज देख्नुभयो।
जहाँ गयो तिनीहरू है, जहाँ गयो त्यहीँ हानिरहेको छन्।
अब भयो, अब जहाँ गयो त्यहीँ ठोक्छन्। कर्णालीमा एउटा भाइले भन्नुभएको छ एमाले माओवादी काङ्ग्रेस कर्णालीमा टेकिस् कि तेरो खुट्टा काटिदिन्छौँ खुल्याम भनेको छन् नि। काठमाडौँमा भाडामा मान्छे लिएर आएर जिन्दाबाद भनेर चाहिँ पार्टी अग्लो लाग्छ भनेर नसोच्नु।
होइन, तपाईँलाई पनि डर हुँदैन? हेर्नुहोस् त, अहिले त यदि एमालेको विरुद्ध बोल्यो, काङ्ग्रेसको विरुद्ध बोल्यो भने त घरमै आएर पिट्छन्।
डर छैन। यहाँ सुन्नु,
हेर्नुभयो तपाईँले कन्टेन्ट क्रिएटर, हेर्नुहोस् त, एआरके कन्टेन्ट क्रिएटरलाई 3जना महिला 5जना महिलाहरूले नै गएर घरबाट पिटिएको अवस्था छ एमालेको विरुद्ध बोल्दाखेरि।
त्यो कुट्ने भनेका भाडाका डम्फु ल्याएर कुटेर मतलब छैन होइन। त्यस्तो मान्छेलाई मर्द र पार्टीको भनिँदैन नि, ती त भाडामा आउने नामर्द हुन्। मान्छेलाई बोलाएर घर घरमा गएर कुट्ने नामर्द खुलेआम आउनुपर्छ।
ए भन्न खोजेको मर्द जस्तो व्यक्तिहरू खुल्लेआम आउन सक्नुपर्छ, हान्न सक्नुपर्छ भनेको लुकेर हान्न मिल्दैन।
कसैलाई फोन गरेर बोलाउने, 5जना ग्रुप बोलाउने, फलानु आइज भनेर गएर हातपात गर्ने उसलाई मर्द भनिन्छ। यो कुनै पनि द्वन्द्वकाल होइन। माओवादीको द्वन्द्वकालमा त डराएछन् होइन।
भनेपछि त एमाले नामर्द हो, एमाले पार्टी नामर्द भन्नु खोज्नु भयो तपाईँले?
भनेको फोन गरेर व्यक्तिगत हिसाबमा फलानु ओइ त यहाँ आइज भनेर बोलाएर कुट्छ भने उसलाई मर्दको ट्याग दिने त भने। कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू? उसले त बोलाउने हो भाइ आइज खुलेआम त आइज, तैँले यसो गरिस् भनेर बोलाउने, ए भाइ तँलाई भेट्नु छ आइज भनेर व्यक्तिगत फोन गर्ने, खुलेआम व्यक्तिगत फोन गरेर लाएर अनि लगेर होटलभित्र राखेर मा कुट्दाखेरि उसलाई मर्द भनिन्छ?
हजुर। होइन, एउटा अहिलेको हेर्नुहोस् न, अहिले लोकतन्त्र आयो भन्छ, लोकतन्त्रमा त एकले अर्कालाई एक अर्काको आलोचना गर्न पाइन्छ। एउटा आलोचना सहन नसक्ने पार्टी पनि मै हुँ भन्न मिल्छ?
नानी भाइ, उनीहरूको आलोचना सहन नसक्ने, उनीहरू अराजकताले उनीहरू आफै सकिन्छन् भोलि, एक आपसमा उनीहरू आफै सकिन्छन्, कसैले सपोर्ट गर्दैन, आफैले राखेर चाउरिन्छ।
भन्छन् किन चाउरिस मरिच आफ्नै रागले।
त्यही भएर उनीहरूलाई धेरै बोल्नुपर्ने आवश्यक छैन। उनीहरू आफै अराजक बन्छन्, आफै सकिन्छन्। अनि बुढापाकाको।